नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत पुराना भ्रष्टाचारी हत्यारा नेता पक्राउ बारे भर्खरै आयो ठुलो खबर। त्रिपुरा सुन्दरीमा लाखौं खर्चेर ल्याइएको एक्सरे मेसिनमा मुसाको बास। बागमतीमा नुहाउने क्रममा बेपत्ता एकजना युवक। काभ्रेमा ब्याङ्किङ कसुर र सहकारी ठगीका मुद्दा बढे। 24 घण्टामा 4,79,000 राजस्व सङ्कलन, 1441 सवारी ट्राफिक कारवाहीमा। अर्घाखाँचीको सिद्धगङ्गा तारिकेमा कार दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। पोखराको फिर्के खोलाका संरचना हटाउन चल्यो डोजर। आज कति छ सुनको मूल्य यसबारे सब जानकारी। प्रधानमन्त्री बालेन्द्र शाहले गृहमन्त्री नियुक्तिबारे भर्खरै गर्नुभयो यस्तो घोषणा र पोखरा महानगरले डोजर चल्न लागेको फिर्केमा स्कुलदेखि सामुदायिक भवनसम्म के के भत्किँदैछन् यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, पोखरा महानगरपालिकाले फिर्के खोलाको खोलाघर सीमाभित्र बनेका संरचना हटाउन डोजर चलाइएको छ। वर्षौंदेखि विवाद र राजनीतिक मुद्दा बनेको फिर्केको संरचना हटाएर महानगरले करिडोर बनाउने अभियान थालेको हो। पोखरा महानगरका मेयर धनराज आचार्य र सम्बन्धित वडा अध्यक्षको नेतृत्वमा बिहान 10 बजेदेखि फिर्के खोलाका 3 ठाउँमा एकसाथ डोजर चलाइएको हो। पहिलो चरणमा 0 किमी र सिर्जना चोकको बीचमा फिर्केमाथि बनेका संरचना हटाइएको छ। त्यहाँबाट सुरु भएको डोजरले लायन्सको भवनबाट भत्काउँदै वडा नम्बर 6 तर्फ आउनेछ। अर्को डोजरले वडा नम्बर 2 र 18 को सिमाना अँधेरी कुनादेखि संरचना भत्काउन सुरु गरी वडा नम्बर 4 तर्फ आउनेछ। अर्को डोजरले वडा नम्बर 4 र 5 को सिमाना फिर्के पुल बुढानीकण्ठ मन्दिरदेखि भत्काउन सुरु गरी वडा नम्बर 5 र 8 को तर्फ आउनेछ। 2080 साल असारमा गरिएको फिर्के खोला नापजाँच प्रतिवेदन अनुसार खोला घरमा निर्माण भएका सबै प्रकृतिका संरचनाहरू हटाउन लागि हो। प्रतिवेदन अनुसार खोला घरभित्र 160वटा संरचना पर्छन्। खोला घरमा संरचना निर्माण गर्नेमा प्रदेश प्रहरीकै कार्यालय लगायत सरकारी कार्यालय, समाज घरदेखि व्यक्तिका घरसम्म पुग्छन्। पोखरा महानगरले जेठ 3 गते पछिल्लो पटक सम्पूर्ण स्थायी तथा अस्थायी संरचनाहरू जेठ 9 गतेभित्र आफै हटाउन सार्वजनिक सूचना जारी गरेको थियो। यो समय अवधि सकिए लगत्तै आज डोजर चल्न घटना चलाएर हटाउन लागि हो। महानगरले डोजर चलाउने सूचना जारी गरेपछि फिर्के खोलाभित्र बनेका फोटोग्राफर सङ्घ, लायन्स क्लब र केही स्थानले संरचना आफै पनि हटाएका थिए। त्यस्तै दर्शकबिन, रौतहटको चन्द्रपुर 1 स्थित बागमती नदीमा शनिबार नुहाउने क्रममा दुई युवक डुबेर बेपत्ता भएका छन्। उनीहरू 5 जनाको समूहमा नदीमा नुहाउन आएका थिए। नदीको गहिरो भागमा पुगेपछि बेपत्ता भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय चन्द्रनिहापुरका अनुसार बेपत्ता हुनेमा सर्लाहीको लालबन्दी नगरपालिका 5 निवासी गणेश महतो र सोही पालिकाका रोहित महतो रहेका छन्। दुवैको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार ती युवकहरू महेन्द्र राजमार्गभन्दा करिब 3 किलोमिटर उत्तरतर्फ पर्ने मकवानपुर र सिन्धुलीको सीमा क्षेत्रमा बग्ने बागमती नदीमा नुहाउन गएका थिए। सोही क्रममा उनीहरू नदीमा डुबेका हुन्। घटना लगत्तै स्थानीयवासी तथा सुरक्षाकर्मीको सहयोगमा खोजी कार्य सुरु गरिएको छ। इलाका प्रहरी कार्यालय चन्द्रनिहापुरकी प्रहरी नायक उपरीक्षक रूपा लाउङका अनुसार रौतहट र सर्लाहीका प्रहरी टोली संयुक्त रूपमा बेपत्ता युवकहरूको खोजीमा जुटेका छन्। एकजनाको शव बरामद भएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, जुवाको खालबाट पक्राउ परेका सप्तरीको सप्तकोशी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख कृष्ण, कृषि शाखाका प्राविधिक सहायक, प्रविधि विद्यालयका संस्थापक तथा अवकाशप्राप्त कर्मचारीसहित हाई प्रोफाइल व्यक्तिहरू सिडिओ कार्यालयमा झनै 5000 धरोटी बुझाएर रिहा भएका छन्। इलाका प्रहरी कार्यालय कञ्चनपुरले जेठ 3 गते कञ्चनपुर नगरपालिका 4 बकाल स्थित जुवाको खालमा छापा मारेर 10 जना जुवाडेलाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा सप्तकोशी नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख जनस्वास्थ्य अधिकृत महेश चौधरी र कृषि शाखाका प्राविधिक सहायक अमृत चौधरी थिए। यसैगरी अवकाशप्राप्त प्रधानाध्यापक गजेन्द्र चौधरी, अवकाशप्राप्त कर्मचारी पुलकित चौधरी, इन्टरनेसनल स्कुलका संस्थापक पम्पु गुप्ता, सुन व्यवसायी रामसुन्दर शाह, सत्यनारायण सरदार, व्यवसायी सञ्जय शाह, वैदेशिक रोजगारीमा संलग्न विजय सरवरिया र दिपेश कुमार थापा मगरलाई पनि प्रहरीले पक्राउ गरेको थियो। उनीहरूको साथबाट प्रहरीले 2 लाख रुपियाँभन्दा बढी नगद तथा तास तथा जुवा खेल्न प्रयोग गरिएका सामग्रीसहित नियन्त्रणमा लिएको थियो। तर उनीहरूलाई कानुनी प्रक्रिया र अनुशासनको गम्भीरता बीचमै कमजोर बनाएर सिडिओ अर्याल मार्फत झनै 5000 रुपियाँ धरोटीमा छाडिएको आरोप लागेको छ। त्यस्तै दर्शकबिन, सप्तरीको राजगढ गाउँपालिका 2 का वडा अध्यक्ष जितेन्द्र बहादुर यादव खुटिएका छन्। अङ्गभङ्ग मुद्दामा पक्राउ पुर्जी जारी भएपछि सम्पर्कविहीन बनेका छन्। सार्वजनिक जग्गा विवादका क्रममा स्थानीयलाई निर्घात कुटपिट गरेको आरोप लागेका यादवले पक्राउको कानुनी दबाव बढाउन साथ वडा सदस्यलाई नियमित जिम्मेवारी सुम्पेर सम्पर्कविहीन भएका हुन्। गत सोमबार जिल्ला अदालतबाट वडा अध्यक्ष यादवसहित 5 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। त्यसको भोलिपल्टै उनले वडा सदस्य सुमित्रा देवी खङ्गाललाई नियमित वडा अध्यक्षको जिम्मेवारी तोकेर आफू सम्पर्कविहीन बनेका हुन्। वडा सचिव रामकुमार यादवले 4 दिन अघि वडा अध्यक्षले लिखित रूपमा जिम्मेवारी हस्तान्तरण गरेको पुष्टि गरेका छन्। स्थानीय तहको निर्वाचित जनप्रतिनिधि नै पक्राउ पुर्जी जारी भएपछि सार्वजनिक रूपमा उपस्थित हुन नसक्ने अवस्थामा पुग्नु आफैमा गम्भीर राजनीतिक र कानुनी प्रश्न बनेको छ। अझ मुद्दाको प्रकृति सामान्य विवाद नभई कुटपिट गरी अङ्गभङ्ग सम्बन्धी भएकाले घटनाले थप संवेदनशील रूप लिएको छ। यो विवादको जड 2081 साल कार्तिक 21 गतेको घटनासँग जोडिएको छ। राजगढ गाउँपालिका 2 को बैनिया क्षेत्रमा रहेको सार्वजनिक जग्गामा घर निर्माण गर्न खोजिएपछि स्थानीय ललन कुमार सिंहसहित केही व्यक्तिले विरोध जनाएका थिए। त्यही विषयलाई लिएर वडा अध्यक्ष यादव, शिवन खङ्ग, टुनु खङ्ग, पशुपति खङ्ग र श्रीराम खङ्ग मिलेर सिंहमाथि रड प्रहार गरेको आरोप छ। कुटपिटबाट सिंहको हात नै भाँचिएको थियो। त्यस्तै दर्शकबिन, उपत्यकामा ट्राफिक प्रहरीले पछिल्लो 24 घण्टामा सञ्चालन गरेको विशेष जाँच अभियानका क्रममा 1841 जना सवारी चालक कारबाहीमा परेका छन्। उक्त कारबाहीबाट 4,79,501 रुपियाँ राजस्व सङ्कलन भएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार आइतबार बिहानसम्म गरिएको जाँचका क्रममा रक्सी सेवन मापसे गरी सवारी चलाउने 107 जना चालकलाई कारबाही गरिएको छ। त्यसै गरी राइड सेयरिङमा 192, रातो बत्ती उल्लङ्घन गर्ने 183, तीव्र गतिमा सवारी चलाउने 126, लेन क्रस गर्ने 41, फुटपाथ प्रयोग गर्ने 75, हेर्न निषेध उल्लङ्घन गर्ने 149, एकतर्फी सडकमा सवारी चलाउने 77 तथा अन्य विभिन्न कसुरमा 891 जना चालक कारबाहीमा परेका हुन्।
ट्राफिक प्रहरीले रक्सी सेवन वा लागु पदार्थ सेवन गरी सवारी चलाउनु कानुन विपरीत तथा दण्डनीय कार्य भएकाले यस्ता गतिविधि देखिएमा तत्काल नजिकैको प्रहरी कार्यालय ट्राफिक कन्ट्रोल रुमको हटलाइन नम्बर 103मा, प्रहरीको हटलाइन नम्बर 100मा जानकारी गराउन सर्वसाधारणलाई आग्रह गरेको छ। बाँकी अपडेट अर्को भिडियोमा।